आज हामी आफ्नै बुद्धिमा, आफ्नै समशक्तिमा केही गर्दैछौँ भने प्रियहरू, भोलि त्यो आफ्नै बुद्धि र आफ्नै समशक्तिले चाहिँ खाल्डोमा लगेर हालिदिन सक्छ। तर परमेश्वरको बुद्धिमा, परमेश्वरको समशक्तिमा र परमेश्वरको ज्ञानमा तपाईँ र म हिँड्छौँ भने चाहिँ हामी नयाँ परमेश्वरले गराउनु भएको यात्रामा जाँदैछौँ। हालेलुया। 2026को यात्रा तपाईँ र मैले आफ्नै समशक्तिमा होइन, अब परमेश्वरको ज्ञानमा भएर गरौँ, परमेश्वरको बुद्धिमा भएर गरौँ अनि सारा मार्ग चाहिँ परमेश्वरमा सम्झ्यौँ। हालेलुया। है, सबै यात्रा गर्दै गर्दाखेरि आफूलाई सोझो तुल्याएर परमेश्वरमा ज्ञानी हौँ। हालेलुया। तपाईँ र म सोझो बन्दैमा, परमेश्वरसँग सोझो बन्दैमा तपाईँ र म निकम्म हुँदैनौँ। तपाईँ र म ज्ञानी हुन्छौँ, परमेश्वरको महिमामय, परमेश्वरको महिमाले भरिएको व्यक्ति हुन्छौँ। हालेलुया। है, परमेश्वरले सोझो व्यक्तिलाई खोज्दै हुनुहुन्छ आजको दिन। परमेश्वरले भन्नु भएन त बाठो भएर मेरो सामु आइज। है, बठ्याइ गर्ने मान्छेलाई मात्रै परमेश्वरले खोज्नु भएको होइन। यदि परमेश्वरको सामु सोझो र ज्ञानी बनेर तपाईँ र म शरण पर्छौँ भने तपाईँको र मेरो जीवनलाई परमेश्वरले आफ्नो उपस्थितिमा लान चाहनुहुन्छ। आफ्नो मार्गमा परमेश्वरले आशा र भविष्य दिनलाई तपाईँको र मेरो जीवनलाई पूर्ण बनाउन चाहनुहुन्छ। नयाँ वर्षमा हामीले आफ्नो योजना भन्दा पनि परमेश्वरको योजनामा भरोसा राख्नुपर्छ। हालेलुया। अब हामीले 2026 लाग्दै गर्दाखेरि तपाईँको र मेरो योजना बिर्सेर परमेश्वरको योजनालाई हाम्रो जीवनमा लागू गरौँ। आमिन। जब हामी परमेश्वरको योजनालाई हाम्रो जीवनमा लागू गर्छौँ, उहाँको बाटो सधैँ उत्तम हुन्छ। हालेलुया। जब हामीले हाम्रो समशक्तिलाई छोडेर परमेश्वरको समशक्तिमा हामी लाग्छौँ, परमेश्वरको बाटो चाहिँ जहिले पनि उत्तम छ। अनि पावलले पनि यात्रा गर्दै गर्दाखेरि आफ्नो आत्मिक यात्रामा पावलले पनि उत्तम लडाइँ लडेर विजय भएका व्यक्ति हो। हालेलुया। आज हामी आत्मिक यात्राको लडाइँमा छौँ, आत्मिक यात्रामा तपाईँ र म छौँ, तर त्यो यात्रालाई पुरा गर्नको निम्ति हामीले उत्तम लडाइँ लड्नुपर्छ। अनि त्यो चाहिँ तपाईँ र म समशक्ति, तपाईँ र म ज्ञानी भएर हाम्रो सबै योजनाहरू परमेश्वरमा सुम्पिएर मात्र पुरा हुन्छ। आमिन। अनि विश्वासको साथ अघि बढौँ, किनभने उहाँ हाम्रो अगुवाई गर्न चाहनुहुन्छ। हालेलुया। जब हामी विश्वासको साथमा परमेश्वरमा सारा समशक्ति परमेश्वरलाई नै अगुवाई गर्न दिन्छौँ, अब परमेश्वरको मार्गमा भएर हामी हिँड्छौँ भने त्यो यात्रा परमेश्वरले सफल गराउनुहुन्छ। आमिन। त्यो यात्रामा उत्तम कुरा परमेश्वरले दिन चाहनुहुन्छ। अब तपाईँको उत्तम परिवारमा उत्तम कुराहरू तपाईँ र मैले आशा गरेका छौँ भने परमेश्वरलाई समय दिउँ प्रियहरू, परमेश्वरले त्यो उत्तम कुरा पुरा गर्न चाहनुहुन्छ। हालेलुया। अब आत्मिक जागरणको समय आएको छ। यो 2026 लाग्दै गर्दाखेरि तपाईँ र म सुरुदेखि नै जागृत बनौँ। हालेलुया। यहाँ कुनै जागृति सम्मेलन राख्नु पर्दैन। यदि तपाईँ र मैले परमेश्वरको वचनमा जरा गाडिएर विश्वासमा दर्बिलो छौँ भने हामी कुनै पनि यहाँ सेमिनार, सम्मेलन, विभिन्न कुराहरू राखिरहनु पर्दैन। तपाईँ र म आफै जागरण हुन सक्छौँ, किनभने परमेश्वरको ज्ञान र समशक्तिलाई तपाईँ र मलाई जागृत गराउँछ। हालेलुया। अब यसले यो भन्दै गर्दाखेरि फेरि कुनै पनि सम्मेलनमा नजानु, होइन, कुनै पनि सेमिनारमा नजानु, सेमिनार नराख्नु भन्न खोजेको होइन। तर यसले यो पुष्टि गर्छ कि तपाईँ र म त्यो जागरण सम्मेलनमा जाँदै गर्दाखेरि तपाईँको र मेरो विश्वासमा जरा गाडिएको छैन भने त्यहाँ गएको र नगएको केही पनि फरक पर्दैन। विश्वासमा जब हामी जरा गाडिन्छौँ, तपाईँको र मेरो जीवनमा उन्नति तब मात्र हुन्छ। यदि हामी विश्वासमा आफ्नै योजनामा आफ्नै चाहनामा हिँडिरहेका छौँ भने त्यो सम्मेलनले, त्यो जागृतिले तपाईँको र मेरो जीवनमा केही पनि पुर्याउँदैन। तर जब हामी विश्वासमा जरा गाडिएर परमेश्वरको ज्ञान र भयमा हामी हिँड्दैछौँ भने त्यसले चाहिँ तपाईँको र मेरो जीवनमा उन्नति हुन्छ। आमिन। किनभने परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर, र त्यहाँबाट तिमीहरूले आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हामीले पहिलो पत्रुस 2:2 गएर पढ्यौँ भने यो कुरो पाउँछौँ। आज एउटा बालकलाई हेरौँ हामी, जसले चाहिँ त्यो दुधको लागि तृष्णा गर्छ है। उसलाई यदि तृष्णा छ, यदि उसले दुध पाएन भने ऊ रुन्छ, कराउँछ, चिच्याउँछ, होइन? त्यो तृष्णा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा गर्नुपर्छ प्रियहरू। हालेलुया। जब हामीले त्यो तृष्णा गर्छौँ, त्यो तृष्णाले चाहिँ तपाईँ र म मुक्तिमा बढ्दै जान है, मुक्तिमा बढ्दै जान सक्ने आयाम परमेश्वरले तपाईँ र मलाई थपिदिनुहुन्छ। हालेलुया। हाम्रो चाहना, हाम्रो तृष्णा चाहिँ एउटा बालकको जस्तै भनेर परमेश्वरले विभिन्न ठाउँमा उदाहरण दिनुभएको छ। बालक जस्तै भएर मेरो शरणमा आइज भन्नुभएको छ। किन बालकलाई परमेश्वरले है एकदम यो गर्नुभयो भन्दाखेरि चाहिँ बालक चाहिँ यस्तो बालक हो, उसलाई कसैले करायो है भने पनि ऊ एकछिनमा बिर्सेर फेरि पनि त्यही आउँछ। हालेलुया। तपाईँ र मैले परमेश्वरलाई भुलि पठायो र पर पुग्यौँ भने पनि परमेश्वरले भन्न खोज्नु भएको चाहिँ त्यो बालकले झैँ त्यो कुरा बिर्सेर फेरि मेरो शरणमा आइज भन्न खोजेको। हालेलुया। किनभने बालक जस्तो बुद्धि परमेश्वरले तपाईँको र मेरो जीवनमा चाहनुहुन्छ। अनि यहाँनिर आत्मिक जागरणको समयमा पहिलो पत्रुस 2:2 तपाईँ र मैले पढ्यौँ। अब हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ। परमेश्वरको वचन गहिरो हुनु आवश्यक छ। प्रार्थना, आराधना र सेवामा निरन्तर जीवन बिताउँ। हालेलुया। पहिलो पत्रुस 2:2 भन्न खोजेको कुरा पनि यही हो। 2026मा अब हामी यात्रा सुरु गरिसकेका छौँ। अब हामीले यात्रालाई रोक्न सक्दैनौँ। हालेलुया। हाम्रो यात्रा सुरु भइसकेको छ। अब म जाँदिनँ 2026मा भन्न तपाईँ र मैले पाउँदैनौँ। हामी लागिसकेका छौँ। हालेलुया। है, अब त्यो यात्रा गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र म बढ्ने कुरोहरूमा चाहिँ, बढ्ने कुराहरूमा चाहिँ परमेश्वरले यस्तो चाहना गर जब बालकले एउटा दुधको चाहना गर्छ है, यस्तो तृष्णा गर परमेश्वरमा, यस्तो आराधना गर परमेश्वरमा, यस्तो सेवा गर परमेश्वरमा, जुन बालकले चाहिँ एउटा चाहना गरे जस्तो चाहना राखेर तपाईँ र म अगाडि बढौँ। हालेलुया। त्यसले चाहिँ तपाईँ र मलाई आत्मिक आयाममा अथवा तपाईँको र मेरो जीवनको तवललाई धेरै माथि पुर्याउँछ, आत्मिक यात्रालाई धेरै माथि पुर्याउँछ जो परमेश्वरले चाहनु भएको। अब तपाईँको र मेरो प्रार्थना यस्तो गहिरो होस् है, चाहना अनुसारको प्रार्थना होस्। हालेलुया। है, कसैले त जबरजस्ती प्रार्थनामा घचेर्नु नपरोस्, प्रार्थना आत्माबाट तपाईँ र मैले सुरु गरौँ। हालेलुया। है, आत्माबाट तपाईँ र मैले सुरु गरौँ। आफ्नो मनदेखि तपाईँ र मैले प्रार्थना सुरु गरौँ। आफ्नो मनदेखि परमेश्वरलाई आराधना गरौँ। मण्डलीमा तपाईँ र मैले चाहना यस्तो राखौँ, त्यो दुधे बालकले एउटा दुधको लागि चाहना राखे झैँ। हालेलुया। मण्डलीमा तपाईँ र मैले यहाँनिर एउटा पास्टरको भूमिका अथवा यहाँ मेरो भूमिका अथवा यहाँ जो वर्सिपरहरूको भूमिका देख्नुहुन्छ नि, उनीहरू मात्रै चर्चमा भएर केही पनि उत्तम हुँदैन। तपाईँ र म हरेक मण्डलीको प्रत्येक सदस्य त्यति नै है, त्यति नै भूमिकामा हुनुहुन्छ। हालेलुया। तपाईँ प्रत्येक मण्डलीको सदस्य इम्पोर्टेन्ट हुनुहुन्छ। अनि तपाईँ र मैले गर्दै गरेको भूमिका पनि उत्तम छ। अझै तपाईँ र म बढ्न चाहन्छौँ भने चाहिँ परमेश्वरले एउटा दुधे बालकको उदाहरण दिँदै हुनुहुन्छ। त्यो जस्तै तृष्णा गरेर तपाईँ र म अघि बढ्छौँ भने चाहिँ परमेश्वरले तपाईँलाई त्यो महिमादेखि अर्को महिमामा उठाउनुहुन्छ। हालेलुया। है, तपाईँले गरिराख्नु भएको कुरालाई मात्रै नभएर अझै महिमा तपाईँ र मलाई परमेश्वरले थपिदिन चाहनुहुन्छ।